हेलो नमस्ते, म राम ढुङ्गाना। केही हप्ता पहिले घुमघामको सिलसिलामा म सुन्दर युरोपेली देश लक्जेमबर्ग पुगेको थिएँ। जर्मनी, फ्रान्स, बेल्जियम, नेदरल्यान्ड जस्ता देशहरूको घुमघाम सकाएपछि फ्रान्सको राजधानी पेरिसबाट बस यात्रा मार्फत म लक्जेमबर्गको राजधानी लक्जेमबर्ग पुगेको थिएँ। लक्जेमबर्ग देश विश्वमा प्रति व्यक्ति आय सबैभन्दा धेरै भएको विश्वकै धनी देश भनेर चिनिन्छ। यहाँहरूलाई लक्जेमबर्गको बारेमा पक्कै पनि धेरथोर जानकारी त छँदैछ होला। लक्जेमबर्गबाट मैले एउटा भिडियो बनाएर मेरो फेसबुक पेजमा पोस्ट गरेको थिएँ। त्यो भिडियो हेरिसकेपछि धेरैले मलाई म्यासेज गरेर अथवा त्यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई पनि लक्जेमबर्ग वर्क भिजामा, वर्किङ भिजामा आउन रहर छ, मन छ, कसरी आउने, त्यहाँ कामको सम्भावना छ कि छैन, हामी नेपालीहरूलाई त्यहाँ लक्जेमबर्गले कामको लागि बोलाउँछ कि बोलाउँदैन भन्ने जस्ता थुप्रै प्रश्नहरू सोध्नु भएको थियो भने केही भाइहरूले चाहिँ मलाई पनि लक्जेमबर्ग बोलाउनुहोस् न दाइ भनेर पनि म्यासेज गर्नुभएको थियो। म आफै त्यहाँ घुम्नको लागि मात्र गएको हुनाले कसैलाई पनि व्यक्तिगत रूपमा बोलाउने सक्ने हैसियत त मेरो छँदै थिएन। के त लक्जेमबर्गमा नेपालीहरूलाई कामको रोजगारीको अवसरै छैन त? के लक्जेमबर्गमा गएर हामी नेपालीहरूले काम गर्न मिल्दैन त? यो कुराको जवाफ म भिडियोको अन्तिम अन्तिमतिर दिने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्योभन्दा अगाडि म यहाँहरूलाई लक्जेमबर्गको बारेमा छोटो जानकारी दिँदैछु। लक्जेमबर्ग नेपाल जस्तै भूपरिवेष्टित देश, समुद्र नभएको देश हो। लक्जेमबर्गमा पनि नेपालमा समुद्र नभए जस्तै त्यहाँ पनि समुद्र छैन। लक्जेमबर्गको सिमाना स्विजरल्यान्ड, फ्रान्स, जर्मनीसँग जोडिएको छ। लक्जेमबर्गमा प्रति व्यक्ति आय $1,45,826 रहेको छ भने लक्जेमबर्गको पासपोर्ट विश्वको चौथो शक्तिशाली पासपोर्टको सूचीमा पर्दो रहेछ। लक्जेमबर्ग सहर घुम्दै गर्दा हुन त पेरिस, जर्मनी, बेल्जियम भन्दा लक्जेमबर्गको जनसङ्ख्या पनि थोरै भएको हुनाले लक्जेमबर्गमा एकदमै कम भिडभाड, मानिसहरूको कम कोलाहल, गाउँ र सडकहरूमा कम मानिसहरू देखिन्थे। एकदमै बस्तीहरू सफा सुग्घर, चिटिक्क मिलेका, सुन्दर शान्त, एकदमै रमणीय वातावरणमा घुमिएको थियो लक्जेमबर्ग। यहाँहरूलाई अर्को रोचक कुरा, लक्जेमबर्गमा कुनै पनि सार्वजनिक सवारी साधनहरू जस्तै रेल, ट्राम, बसमा यात्रा गर्दा कुनै पनि पैसा तिर्न पर्दैन, त्यो पुरै निःशुल्क छ। हामी विदेशीहरूले पनि त्यहाँ घुम्न जाँदा कुनै पनि पैसा तिर्न पर्दैन। लक्जेमबर्गमा बसमा, रेलमा, ट्राममा जति यात्रा गर्नुहोस्, जहाँसुकै जानुहोस्, दिनभरि यात्रा गर्नुहोस्, कुनै पनि पैसा तिर्न पर्दैन। अब लागौँ मैले अगाडि भने जस्तै लक्जेमबर्गमा कामको अवसर छ त, नेपालीहरूले त्यहाँ गएर काम गर्न सकिन्छ त? तपाईँहरूलाई कुनै पनि एजेन्टले, दलालले, कसैले पनि मलाई लक्जेमबर्गमा तँलाई वर्क पर्मिट निकालेर पठाइदिन्छु, त्यहाँ काम लगाइदिन्छु, लक्जेमबर्ग राम्रो कमाइ हुने देश हो भनेर पैसा माग्ला, तपाईँलाई विभिन्न आश्वासन देखाउला। यदि त्यस्तो छ भने तपाईँहरूले पैसा दिनुभन्दा अगाडि 10 चोटि सोच्नुहोस्। लक्जेमबर्गमा सजिलै वर्क पर्मिट र सजिलै काम गर्न जान वर्किङ भिजा पाइँदैन। त्यो देश सानो देश र रोजगारीको लागि त्यो देशमा विदेशी कामदारको अभाव नभएको कारणले पनि होला लक्जेमबर्गले माल्टा, पोल्यान्ड, पोर्चुगल, क्रोएसिया, रोमानियामा गए जस्तै नेपालीहरूलाई त्यहाँ लाँदैन। यो कुरा एकदमै विचार गर्नुहोस्। यदि तपाईँहरू लक्जेमबर्ग जान नै चाहनुहुन्छ भने त जस्तै अरू सेन्जेन देशहरू माल्टा, पोल्यान्ड, पोर्चुगलमा पासपोर्ट भइसकेपछि तपाईँहरू सजिलै लक्जेमबर्गमा गएर सेटल हुन सक्नुहुन्छ। विद्यार्थी भाइहरू, भाइ बहिनीहरू त्यहाँ गएर पढिसकेपछि त्यहाँको सरकारको नीति नियममा रहेर वर्क पर्मिट पाइसकेपछि अथवा पिआर पाइसकेपछि नि सजिलै सेटल हुन सक्नुहुनेछ। र यदि तपाईँहरूले लक्जेमबर्गमा आफन्त, कोही साथीभाइ, इष्टमित्र र लक्जेमबर्गकै कोही मानिससँग चिनजान छ भने उनीहरूले त्यहाँको वर्क पर्मिट निकालेर तपाईँहरूलाई वर्किङ भिजाको लागि बोलाउन सक्दछन्। तर यस्तो अवसर निकै नै कम हुने गर्दछ। र कसैले पनि, मैले अगाडि नै भनिसकेँ, तपाईँहरूलाई लक्जेमबर्ग पठाइदिन्छु, लक्जेमबर्गमा काम लगाइदिन्छु, लक्जेमबर्ग राम्रो देश हो, धेरै कमाइ हुने देश हो भनेर आश्वासन दिन्छन् भने एकचोटि राम्रोसँग भेरिफाई गरेर मात्रै तपाईँहरूले पैसा डकुमेन्ट्स बुझाउनु होला, अन्यथा लक्जेमबर्गमा सजिलै वर्क पर्मिट पाइँदैन। अहिलेलाई यो छोटो जानकारी यति नै। आशा छ यहाँहरूले खोजेको कुराहरू केही जानकारी पाउनुभयो होला। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो त? भिडियोमा केही कमी कमजोरी भए कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारी केही चाहियो भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। अहिलेलाई यति नै। यहाँहरूको समय शुभ रहोस्। नमस्ते अनि बाई बाई।